नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको समक्ष एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने विवाह पश्चात दुःख पाउने केही राशिहरू रहेका छन् जुन म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। आउनुहोस्, यसै भिडियो मार्फत म हजुरहरूलाई यिनै विषय सम्पूर्ण जानकारी दिने नै छु। हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं श्री राधे। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने यही नै भगवानसँग सदैव प्रार्थना गरिरहन्छु। साथीहरू, यो भिडियोको अन्तिमसम्म म यिनै विषयहरू बताउनेछु कि विवाह पश्चातको समय भनेको यी राशिहरूलाई केही सङ्कट आउनेछ जुन 6 राशिहरू छन्। हुन त सबैको जीवनमा आउँछ नै, र पनि विशेष प्रमुख केही राशिहरू छन्। त्यो जान्नुभन्दा पहिला हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने चाँडै नै सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकन नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्ने जानकारी दिँदै ढिला नगरिकन यिनै विषयवस्तुहरू म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूले कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला भन्ने जानकारी दिँदै आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ यिनै विषयहरू। के सम्भावनाको कुरा हो, हुन त ठ्याक्कै यही नै हुन्छ भन्न त सकिँदैन, र पनि केही मात्रामा सम्भावना छ कि यी राशिहरूले निकै नै कष्ट भोग्नु पर्दछ। कुन कुन राशि तिनै बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। हजुरहरूको कुन राशि हो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। के हाम्रो जीवन भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो जीवनको, विवाह भनेको। कसैको भाग्य उदय हुन्छ त कसैको डुब्दछ जिन्दगीको नाउ यानि कि डुङ्गा। त्यसैले यिनै विशेष राशिहरू रहेका छन्। त्यसैमध्ये पर्नेछ पहिलो राशि हो मेष राशि। मेष राशिको मालिक ग्रह भनेको मङ्गल। मङ्गल भनेको एक प्रकारको रिसाहा राशि, रिसाहा ग्रह हो। यो रिसाहा ग्रह अग्निकारक ग्रह हो। आगोको जस्तो, आगो एकछिनमा तातो हुन्छ, छिनमै बाल्ने बित्तिकै। त्यसैले यिनीहरूलाई रिस पनि धेरै छिटो उठ्दछ। त्यसैले गर्दा यिनीहरूको केही समस्या अनेक प्रकारको उत्पन्न हुन्छन् कि यानि कि यदि माङ्गलिक छ भने त झन् अझ धेरै समस्या। यदि माङ्गलिक छ भने समस्या धेरै हुन्छ, त्यसको निवारण अवश्य पनि गर्नुपर्छ राम्रो गुरुसँग लिएर परामर्श गरेर, होइन भने झन् तनाव मात्रै हुन्छ। त्यसै गरी यो जीवनमा अनेक प्रकारको खराब अवस्था पनि आइपुग्छ। त्यसैले गर्दाखेरि यसको मङ्गलको अवस्था यदि सही छ भने फेरि एकदम राम्रोसँग चल्छ, जीवन खुसियाली हुन्छ, आनन्दमय बित्छ। होइन भने निकै कष्ट पर्छ कि बेकारमा धेरै छिटो विवाह गरेछु भन्ने पछुतो लाग्दछ। त्यसैले विचार पुर्याउनुहोला, माङ्गलिक छ भने शान्ति गर्नुहोला अनि हजुरहरूले मङ्गलको अथवा गणेशजीको उपासना गर्दै गर्नुहोला, हनुमान चालिसा पाठ गर्दै गर्नुभयो भने हजुरहरूको जीवन झन् त्यसै सुमधुर हुँदै जानेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशिको मालिक ग्रह भनेको चन्द्रमा। चन्द्रमा भनेको एक प्रकारको शीतल ग्रह अथवा चञ्चल ग्रह हो। भन्छ नि बाँदर जस्तै चञ्चल हुन्छ, चन्द्रमा पनि त्यस्तै चञ्चल, कभी यो डालीमा कहिले त्यो डालीमा भनेको चाहिँ चन्द्रमाको राशि यानि कि कर्कट राशि भएका व्यक्तिहरूको मन अत्यन्तै चञ्चल हुन्छ। के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ, यो भएन भने त्यो हुन्छ, त्यो भएन भने अनेक प्रकारको कौतूहलता जागिरहन्छ। त्यसैले गर्दा चन्द्रमाको राशि भएका कर्कट राशि हुने व्यक्तिहरूको लागि भने के छ त भनेदेखि धेरै खटपट भइरहन्छ। लाग्छ कि मनमा लाग्छ पहिले थियो माया, अहिले कम कम हुँदैछ, अझ एउटा सन्तान भइसके पछाडि त पहिले यस्तो चल्दथ्यो, आजभोलि किन कमजोर भइरहेको छ भने एकदम चलिरहन्छ कौतूहलता, खटपट चलिरहन्छ। त्यस कारणले लाग्छ कि मनमा मसँग प्रेम नगरेर माया नगरेर अर्कैसँग पो छ कि। चन्द्रमा यानि कि कर्कट राशिको कुरो गर्दैछु म। यो केटाको मनमा पनि लाग्छ र केटीको मनमा पनि लाग्छ कि मसँग यस्तो राम्रो सम्बन्ध थियो, यो सन्तान जन्मिए पछाडि अर्कोसँग लागे कि लागो कि भने एक प्रकारको चिन्ता कौतूहलता बढिरहन्छ। चन्द्रमा कमजोर छ भने, यदि चन्द्रमा बलियो छ अथवा मजबुत छ भने फेरि कर्कट राशिहरूको पनि अत्यन्तै सुमधुर एवं शान्तपूर्ण चल्दछ। किनभने चन्द्रमा मनको कारक हो, शीतल ग्रह हो, शान्त ग्रह हो। राम्रो छ, शान्तले आरामले चलो, पाप ग्रहको दृष्टि छैन अथवा शुभ ग्रहसँग बसेको छ भने अत्यन्तै सुमधुर हुन्छ। फेरि होइन भने केही सङ्कट अवश्य पनि रहन्छ। त्यसैले गर्दा कस्तो प्रकारको छ चन्द्रमाको अवस्था कुण्डली अवश्य पनि हेर्नुहोला र हेराउनुहोला। जान्नुहुन्न भने कुण्डली हेराउनुहोला। कुण्डली हेराउनु छ भने साइडमा नम्बर छ, हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपमा। शुल्कसहित लाग्नेछ, तर केही शुल्क लाग्नेछ, धेरै होइन। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशिको मालिक ग्रह भनेको शुक्र हो। शुक्र भनेको एक प्रकारको शृङ्गारिक ग्रह हो। यसले भोग विलासिता अत्यन्तै भोगिरहन मन लाग्छ कि नयाँ नयाँ कुराहरू प्रयोग गर्नलाई, नयाँ नयाँ चिजहरू खानको लागि अथवा नयाँ नयाँ ठाउँमा घुम्न जानको लागि, नयाँ मान्छेको सङ्गत गर्नको लागि शुक्र ग्रह अत्यन्तै हो त्यसको लागि। त्यसैले गर्दा यो शुक्र यानि कि तुला राशि हुनुभएका व्यक्तिहरूको लागि कि हजुरले भनौँ एक प्रकारको मिजासिलो ग्रह हो। मिजासिला हुन्छन्, सबैसँग मिल्ने, अरूको लागि मरिहत्ते गर्ने, जस नपाउने राशि भनेको पनि तुला राशि हो। अरूको काम गरिदिने, आफ्नो लागि होस् कि नहोस् भनेर मरिहत्ते गर्ने र पनि जस नपाउने कतैबाट पनि, अनि पीडा, अरूको पीडा बुझ्ने, अनि त्यसै गरी अपजस पाउने यो राशिको एउटा कमजोरी हो। अपजस भने धेरै पाइरहन्छन् र अरूको लागि भनेर काम गर्यो, काम गर्दा गर्दै पनि खुसी हुँदैनन्, आफ्नै लागि दुःख हुन्छ र चिन्ता धेरै हुने गर्दछ यी राशिहरूको लागि। त्यसैले गर्दा हजुरको पनि यदि तुला राशि छ भने कमजोर अथवा शुक्र ग्रहको अवस्था खराब छ भने त्यसले पनि हजुरको जीवनमा धेरै असर गरिरहेको हुन्छ। त्यसको पनि निवारणको उपाय हजुरले गर्नुपर्ने हुन्छ। त्यसैले यो तुला राशि हुने व्यक्तिहरूको लागि पनि सावधान हुने समय आएको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशिको मालिक ग्रह पनि मङ्गल नै हो। यो भनेको रिसाहा ग्रह हो, अग्निकारक ग्रह हो। त्यसैले गर्दाखेरि यी राशि भएका मङ्गल यानि कि वृश्चिक राशिको सम्पूर्ण व्यक्तिहरूको लागि पनि विवाह पश्चातको समय भनेको शुभ रहँदैन केही मात्रामा। फेरि के हुन्छ भने वृश्चिक ग्रहका व्यक्तिले अरूको कुरा कम मात्रामा सुन्दछन्, तर अरूको कुरा पनि सुन्नुपर्छ, त्यस पछाडि जिन्दगी राम्रो बन्नेछ। अरूको कुरा नसुन्ने, आफ्नो मात्रै कुरा गर्ने भयो भने फेरि चल्दैन, किनभने कुरा भनेको दुईतर्फी सुन्नु पर्दछ, एउटा हातले मात्र ताली बज्दैन भने चाहिँ त्यो पनि हजुरले विचार पुर्याउनु पर्दछ। त्यसै गरी अनि के हुन्छ भने अरूको कुरा नसुनिसकेपछि दुःख पाइन्छ, आफ्नो मात्रै कुरा राखेर त सुन्दैनन् अरूले, अरूको पनि कुरा सुन्नुपर्छ। अनि कुनै एउटा सानो कुरा लिएर फेरि डिस्कस गर्यो अनि त्यहाँ झगडा सुरु हुन्छ अनि सम्बन्ध खराब। त्यसैले विचार पुर्याउनु होला, अरूको कुरा पनि सुन्ने गर्नुपर्दछ। अनि हजुरको पनि माङ्गलिक छ भने कुण्डलीमा हेर्नुहोला, आफ्नो चिना छ भने हेर्नुहोला, जन्ममिति हालेर मोबाइलमा एप्लिकेसन पनि धेरै छन्, त्यो एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ। यदि हजुरको कुण्डलीमा मङ्गल एक पहिलो घरमा, चौथो घरमा, सातौँ घरमा, आठौँ घरमा र 12 घरमा यदि मङ्गल छ भने माङ्गलिक परेको हुन्छ, बृहस्पतिको दृष्टि छैन भने। यदि त्यस्तो छन् भने अझै पनि समय बिग्रेको छैन, माङ्गलिक शान्ति उपाय गर्नुहोला अनि त्यस पछाडि सम्बन्ध सुमधुर हुँदै जानेछ, त्यस पछाडि राम्रो हुन्छ। त्यसै गरी अर्को राशि छ, अन्तिम राशि भनेको अन्तिम दुई राशि छन् जुन चाहिँ मकर र कुम्भ राशि हुन्। मकर र कुम्भ राशिको मालिक ग्रह भनेको शनि। शनि भनेको सधैँ शनि, सुन्ने शनि, यदि खराब छ भने शून्य दिन्छ, यानि कि जिरो। जति नै उचाइमा पुग्न खोजे पनि फेरि खुट्टा तान्नेको कमी कहिले पनि रहँदैन, कमी हुँदैन खुट्टा तान्नेको। काम बिग्रिने, काम नहुने, ढिला हुने, अनेक तनाव रहने, फ्रस्ट्रेसन रहने, त्यो तनाव आएर घरमा पोख्नाले सम्बन्ध चट। त्यसैले गर्दा यसको लागि पनि हजुरले शान्त रहन सक्नुपर्दछ। कार्य भएन, आज भएन भोलि हुन्छ, भोलि नहुने पर्सि हुन्छ, तर हुन्छ अवश्य, तर ढिलो हुन्छ। ढिलो सहन सक्दैनन्, प्रतीक्षा गर्न सक्दैनन् यी राशि भएका व्यक्तिहरू। सुरु सुरुमा त आनन्दै थियो, त्यस पछाडि सम्बन्ध बिग्रिँदै बिग्रिँदै जाँदाखेरि यस्तो प्रकारको खराब समय रहन्छ। त्यसैले गर्दा सावधान रहनुहोला। शनि यानि कि मकर र कुम्भ सम्पूर्ण राशिका व्यक्तिहरूले, जातक जातिकाहरूले, हजुरहरूले पनि शनिदेवको उपाय गर्नुहोला, पिपलमा पानी चढाउनुहोला, भगवानको पूजा गर्नुहोला अनि आनन्दमा रमाउनुहोला, आफ्नो जीवनलाई पनि सुमधुर बनाउनुहोला, सम्बन्धलाई राम्रो बनाउनुहोला। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवादको अर्पण म प्रस्तोता दीप ढुङ्गानाबाट। हाम्रो च्यानलमा रहिरहनुहोला, हामीलाई माया गरिरहनुहोला, हाम्रो भिडियो हेर्दै गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। अनि सल्लाह सुझाव भए केही प्रतिक्रिया व्यक्त गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला र कमेन्ट बक्समा राधे राधे अवश्य पनि लेख्नुहोला। च्यानल रहिरहनेछ, हजुरहरूले भिडियो हेरिरहनुहोला र धेरैभन्दा यी राशि भएका साथीहरू हुनुहुन्छ भने साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। अनि हाम्रो यो जीवन सन्देश च्यानल अन्तिममा सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाएर मात्र, सब्सक्राइब बटन दबाएर मात्र भिडियोलाई छोड्नुहोला भन्दै म प्रस्तुता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, सम्बन्ध पनि शुभ सुमधुर रहोस् भन्दै जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।